नमस्कार सबैजनामा। सामाजिक सञ्जालमा नदेखिएको लगभग 3-4 दिन भइसकेको थियो। स्वास्थ्य समस्याका कारण पनि म त्यसरी सामाजिक सञ्जालमा बोल्न पाइनँ, भलै सामाजिक सञ्जाल निहालिरहेँ होला। अहिलेको चलिरहेको निर्वाचनको मतगणना प्रक्रिया र त्यो मतगणना प्रक्रियामा देखिएको अहिलेको परिवर्तन भनौँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको क्रेज र उनले पाएको मतलाई लिएर थोरै बोल्न मन लाग्यो। यो लोकतन्त्र हो, यो लोकतन्त्रमा गल्ती गर्नु हुँदैन। यदि गल्ती गरेमा सामान्य जनताले पनि सत्ताको प्रमुखलाई पनि सत्ताच्युत गर्न सक्छन् भन्ने कुराको एउटा प्रमाण पनि हो है। त्यस्तै भएको छ नेपालमा पनि। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र त्यतिखेरको तत्कालीन सरकारले गरेको घमण्ड र स्टन्टबाजी। तत्कालीन एमाले र काङ्ग्रेसको सरकार जो केपी ओलीको नेतृत्वमा थियो र त्यो सरकारको सञ्चार मन्त्री थिए पृथ्वी सुब्बा गुरुङ, उनको एउटा सानो गल्ती, उनले जसरी नेपालमा नेपाल सरकारसँग सम्पर्क नगरी, प्रमाणित रूपमा दर्ता नगरी चलाइएका विभिन्न किसिमका सोसल एप्सहरूलाई पृथ्वी सुब्बा गुरुङले बन्द गर्ने एउटा स्टन्टबाजी गर्न तमतयार भए। उनी 1-2 दिनभन्दा बढी टिक्न सकेनन्। त्यसैको प्रतिफल स्वरूप एउटा प्रतिक्रान्ति जस्तै गरे जो अहिलेका चेतनशील युवाहरूले। जेनजी आन्दोलन अन्तर्गतकै एउटा नागरिक सरकार बन्यो र त्यो नागरिक सरकारले निर्वाचन सम्पन्न गर्यो र निर्वाचन पहिलाभन्दा शान्तिपूर्ण नै रह्यो, अनुशासित ढङ्गले नै रह्यो। सायद सुरक्षाकर्मीहरू बढी नै खटाइएको र नेपाली सेनाले पनि त्यसको नेतृत्व गरिरहँदा, त्यसलाई सहायता गरिरहँदा हुनसक्छ अहिलेको निर्वाचन एकदमै शान्तिपूर्ण र भयरहित ढङ्गले निर्वाचन सम्पन्न भयो। त्यो निर्वाचन सम्पन्न भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै अहिले उसको आँकडा हेर्दाखेरिमा चाहिँ स्पष्ट बहुमत र बढीमा दुई तिहाई पनि हुन सक्ने सम्भावना देखाएको छ। अब समानुपातिको त अझै गन्न बाँकी नै छ है। त्यो सँगै काङ्ग्रेस र एमालेको पत्ता साफ नै भएको देखिन्छ भने नेपाली कम्युनिस्ट पार्टी अथवा प्रचण्ड नेतृत्वको पार्टीले चाहिँ केही आफ्नो सिटहरू पहिलाका जस्तै गरी केही सुरक्षित गरेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्रीको क्यान्डिडेट रहेका एउटा मेयर, महानगरकै मेयर बालेन शाह र अर्को धरान महानगरपालिकाकै मेयर हर्क साम्पाङ, उनले पनि अर्को पार्टी गठन गरेका थिए र उनले पनि त्यस्तै गरेर 12-15 सिटसम्म ल्याउने सम्भावना देखिन्छ समानुपातिक मतगणना गरिसक्दासम्म। ती पुराना दलहरूले चाहिँ के गरेका रहेछन् भनेपछि उनीहरूमा आफैमा घमण्ड, दम्भ, त्यो सँगै लगभग 35 वर्षको हाराहारीमा देशलाई चलाएका भनेकै मेन काङ्ग्रेस एमाले नै थिए। उनीहरूबाट के रूपमा विकास, क्रमिक रूपमा विकास चाहिँ भएको देखिन्छ, त्यो सँगै भ्रष्टाचार अति मात्रामा भएको देखियो है। विकास भएको छ, नभएको होइन, क्रमिक रूपमा भएको छ, तर भ्रष्टाचार अति भएको छ र जनताले सुशासनको प्रत्याभूतिसम्म महसुस गर्न नपाएको अवस्थामा जेनजी प्रोटेस्ट अथवा जेनजी विद्रोह भयो र त्यो तत्कालीन तानाशाही तरिकाको सरकारको विरुद्धमा थियो र त्यसपछिको यो प्रतिफलबाट पुरानाले मात्र होइन नयाँले पनि सिक्नुपर्छ। यदि गल्ती गरेको खण्डमा र जनताले जसरी म्यान्डेट दिएर पठाएका छन् त्यो स्वरूप गर्न नसकेको खण्डमा एउटा जनताले सडकबाटै पठाएको सरकारको नेतृत्वलाई सडकमै ल्याउन सक्ने कुरा पनि प्रष्ट देखिन्छ।